हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. तपाईँहरू मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने मेरो नाम चाहिँ बल्मा चामलिङ हो अनि म चाहिँ सिङ्ला टी गार्डनबाट चाहिँ बिलोङ गर्छु। होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि मैले मेरो प्रिभियस भिडियोमा चाहिँ मैले अपडेट दिएको थिएँ तपाईँहरूलाई है, म चाहिँ बिसन्चो छु भनेर। अनि सो म चाहिँ अहिले एकदमै फाइन भइरहेको छु, एकदमै ठिक भएँ है। अनि thank you so much, कतिजनाले प्रार्थना गरिदिनु भयो, प्रे गरिदिनु भयो होइन। अनि तपाईँको ब्लेसिङ्सले होइन आज भ्लग गर्नु पाएँ। अनि आज चाहिँ म नुहाइधुवाइ गरेर होइन फ्रेस सेस भइरहेको छु। घाँटी दुख्नु पनि एकदमै सन्चो भएको छु। अनि त्यही भएर चाहिँ बेलुका भ्लग स्टार्ट गरिरहेको छु। अनि अब त्यतिको भ्लग त स्टार्ट गरिरहेको छु, किनभने चाहिँ म सन्चो भएँ नि त, त्यो भएर चाहिँ भ्लग पनि स्टार्ट गरिरहेको छु। अनि दोकानमा बसिरहेको छु होइन। यहाँ मामा हुनुहुन्छ, यहाँ विधान दाजु, हेलो भनिदिनु न।
हेलो।
अनि खानाहरू बनाउनु पर्छ अब डिनरको, खानाहरू बनाउनु पर्छ होइन बेलुकाको। अन्त के पकाउनु पकाउनु हुन्छ त्यो त सबै हाउसवाइफलाई नै थाहा हुन्छ। अनि सो मेरो हस्बेन्ड चाहिँ बाथरुम जानुभएको थियो अनि भर्खर आउनुभयो हो। अनि अब चाहिँ मेरो ड्युटी खत्तम भयो दोकानमा बस्ने। अनिखेरि अब मेरो हस्बेन्ड आइसकेको छ। सो म चाहिँ अब किचनतर्फ लाग्ने छु होइन। अनि अब खानाहरू के के बनाउँछु अहिले त केही सोचेको छुइनँ। के बनाउनु बनाउनु हुन्छ, सब्जी पनि हुन्छ, मासुहरू पनि हुन्छ, तर अब के बनाउनु बनाउनु हुन्छ त्यो त सबै घरको आमाहरूलाई थाहा भएको कुरा हो है। सो आजको भ्लग त अब त्यही ऱ्यान्डम भ्लग हुनेछ। अनि अब के के हुन्छ बेलुका, के बनाउँछु खाना होइन, अनि बेलुका मेरो दोकानमा कस्तो हालचाल हुन्छ भनेर पनि तपाईँहरूलाई म देखाउने छु है। So thank you so much each and everyone, एकदमै धेरै माया र सपोर्ट दिनुभएकोमा हुन्छ बडा। अनि लु।
त्यसैको जमाना गएछ नि त है। हो कि होइन?
अब चाहिँ म किचनतर्फ लागेको हो। अनि यहाँ चाहिँ मेरो छोरा भर्खर ट्युसनबाट आएर चाहिँ एकछिन ट्याब हेर्दैछ हो, चिया आएर। नानी, साउन्ड सानो पार त। अब चाहिँ यता परिसकेको छ गाइजी, तपाईँहरूलाई हल्का देखाउँछु ल। मेरो नानीले चाहिँ यहीँ राखिरहेको रहेछ ब्यागहरू होइन। ए, यस्तो भइरहेछ, अँध्यारो भयो। खानासाना पकाउनु पर्छ। यहाँ छ सब्जीहरू हो। अनि यस्तो छ अहिले चाहिँ हाम्रो गाउँठाउँ। अनि गाइज, तपाईँहरूलाई मेरो सानो सागबारी देखाउँछु ल। यहाँ चाहिँ मैले साग भर्खर रोपिरहेको छु हो, यो चाहिँ दसैँको लागि। अनि यहाँ चाहिँ पुदिना पनि हालेको छु मैले। मजाले भएको छ हो पुदिना, किनभने पुदिना चाहिँ मलाई पुरा मनपर्छ नि त, अचारहरू खानु मन लाग्छ होइन, मनपर्छ। अन्त तातो पानीमा भिजाएर कपमा हालिराख्छु होइन, किनभने चाहिँ मेरो चाहिँ त्यही पेटको बिमार छ नि त, त्यो भएर चाहिँ मैले रोपिराखेको। यस्तो भइरहेछ अहिले चाहिँ, अँध्यारो भयो। यो चाहिँ मेरो मूल घर हो। अनि यहाँ छ मेरो सानसानो बेबीहरू, अस्ति मैले सारेको। यस्तो छ हो। अनि त्यही छ, आज अब के पकाउनु पकाउनु हुन्छ हो खाना सोचेर सोचेरै 7 बजिसक्यो, अहिलेसम्म पनि थालेकै छुइनँ। सबैको घरमा खानापिनाहरू पाकिसकेको छ होला है यति बेला त, तर मेरो घरमा चाहिँ पाकेकै छैन हो। अन्तखेरि खुसी लागिरहेछ, एकदमै सन्चो भएँ है। अनि सन्चो भयो भन्दा पनि अलिकति टेस्ट चाहिँ अब त्यो टेस्टलेस भइरहेको छ हुन्छ नि, अब खानाहरूमा त्यो पहिलाको जस्तो टेस्ट नै छैन, मासु खाँदा पनि टेस्ट नै आउँदैन हो। र पनि एकदमै फाइन चाहिँ भइरहेको छु।
भ्लग गर्ने भएँ है। अनि सो अब के पकाउँछु तपाईँहरूलाई त्यो देखाउने छु। अनि बेलुका अब के के हुन्छ, अलिकति हल्का एन्टरटेनमेन्ट हुन्छ मेरो दोकानमा, त्यही टाइम पासको लागि चाहिँ लुडोहरू खेल्छ नि त, त्यो पनि त त्योहरू पनि त्यो देखाउने छु। मुख पनि के हुन्छ हुन्छ हौ घरिघरि। अनि त्यतिसम्म हेरिदिँदै गर्नुहोस्। अनि तपाईँहरू मेरो च्यानलमा है नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस्। अन्तखेरि फर्स्ट मेरो भिडियो आउँदाखेरि टक्कै लाइक पनि गरिदिइहाल्नुहोस् ल गाइज। अनि स्टे ट्युन गाइज। एकछिनमा मेरो छोरालाई पनि देखाउनु पर्छ। लु हेलो भनिदेऊ न। ए मेरो कालु यहाँ भर्खर चिया खाइसकेर चाहिँ राखिरहेको छ, यहाँ ट्याप हेर्दैछ हो। चट्टे पर्खाले यता हेर त एकपल्ट के छोरा ह्यान्डसम। ए कसको छोरा तिमी? कसको छोरा? ल्या सो स्याड भन्छ यसलाई चाहिँ। लाइट गयो साथीहरू, यस्तो हुन्छ नि त हाम्रो सिङ्लाको बत्ती चाहिँ हो। धन्न इमर्जेन्सी लाइट हालेको छु र टक्कै आइहाल्छ हो। सिङ्लाको बत्ती चाहिँ त्यही हो, हावा चल्यो भने अलिकति सिमसिम पानी पऱ्यो भने गइहाल्छ। तर अब त्यो इलेक्ट्रिक डिपार्टमेन्टको मान्छेहरूलाई पनि के दोष दिनु र है, बिचराहरूले पनि अब के भन्नु र अब होइन। अब के पकाउँछु, बत्ती पनि गयो, एकछिन बाद तपाईँलाई भेट्नेछु। Stay tuned guys. So guys, अब चाहिँ मैले भर्खर डिसाइड गरिसकेँ कि खाना चाहिँ के पकाउनु पर्ने, सब्जी के पकाउनु पर्ने भनेर। अनि भर्खर चाहिँ मैले मेरो हस्बेन्डसँग बात मारेर चाहिँ डिसाइड गरिसकेँ। सो म चाहिँ अब भैँसीको करी बनाउँछु है, अनि भात बनाउँछु होइन, त्यति नै, दालसाल पकाउँदिनँ, भइहाल्छ। अनि टक्कै प्रकारले यहाँ चाहिँ मेरो भैँसीको मासु चाहिँ आइपुगिसकेको छ। अनि अब म हतार हतार करी बनाउँछु होइन, यसलाई टक्क हुन्छ नि मुसेर खाने चाहिँ बनाउँछु है। अनि त्यही छ अब आजको यतात्यता गरेर बेलुका सुट गरेँ है, किनभने चाहिँ कति भएको थियो भ्लग नगरेको। कतिजनाले मलाई माया गर्ने मान्छेहरूले कतिजनाले मलाई म्यासेज गर्नुभयो है। अनि एउटा सानो सर्ट म्यासेज पनि तपाईँहरूले मलाई पठाउनु भयो, छिटै जाति हुनु बहिनी भनेर होइन। Thank you so much है, यति धेरै माया दिनुहुँदैछ तपाईँहरूले। अनि त्यही भएर चाहिँ मैले पनि जाति हुनु बित्तिकै चाहिँ भ्लग स्टार्ट गरिहालेको, कन्टिन्यू गरिरहेको छु होइन। त्यही छ अब घरकै भयो भ्लग है। अनि अब म चाहिँ पकाउनु थालेको गाइस, तपाईँलाई हल्का हल्का देखाउँदै गर्छु नि पकाएको पनि ल। Stay tuned guys. So guys, मैले चाहिँ मासु पनि काटिसकेँ हो। ए भैँसीको मासु चाहिँ मेरो एकदमै फेभरेट मासु हो। सुँगुरको र भैँसीको चाहिँ हेभी खाइदिन्छु हो, तर जिउ सन्चो भएको छ भने चाहिँ मजाले खाइदिन्छु खानासाना चाहिँ। तर अब तपाईँहरूले अघि नै बताइसकेको छु होइन, त्यही हो, ज्वरोले मुखै कस्तो खल्लो भइरहेको छ। अनि अब चाहिँ म मजाले अब पकाउँछु भनौँ न खाना है। सबैको घरमा त यति बेला खानापिनाहरू त पाकिसक्यो, मेरो घरमा चाहिँ त्यही हो, दोकानमा कोही बेला बस्नुपर्छ होइन, साथीभाइहरू आउँछ, गफसफ गर्नै पर्यो हो। फेरि गफ गर्नु पाए त के खोज्नु र है। मासु पनि मजाले धोइसकेको छु हो, अब चाहिँ बसालिहाल्छु ल। खासमा चाहिँ अब मासुहरू पकाउँदा चाहिँ कराईमै पकाएको मनपर्छ मलाई चाहिँ होइन, एकदमै अब टेस्ट आउँछ जस्तो लाग्छ नि त। तर अब हतार भयो, 7:30 भइसक्यो होइन। तर रात आफ्नै त हो, खाएर सुत्नु त हो होइन। अनि कुकरमै पकाइदिन्छु अब चाहिँ। सो गाइस, यहाँ चाहिँ मजाले तेल खरिसकेको छ, यहाँ चाहिँ मासु मजाले काटेर राखिसकेको छु हो। अनि यहाँ चाहिँ प्याजेर रेडी बनाइसकेको छु। अनि अब चाहिँ हाल्नेछु प्याज है। मेरो स्ट्यान्ड चाहिँ तल छ नि त रुममा, त्यो भएर चाहिँ अप्ठ्यारो भयो।
भन्दा चाहिँ अलिकति फ्रेस देख्दैछ है साथीहरू मलाई। अनि प्याज पनि हालिसकेको छु है। सो गाइस, मैले चाहिँ यहाँ भैँसीको मासु पनि बसाइसकेको छु हो। अनि यहाँ चाहिँ माम, म चाहिँ माम चाहिँ कुकरमा पकाउँछु नि त। अनि त्यही छ, अब पकाएर चाहिँ खाँदाखेरि चाहिँ भेट्ने छु। बत्ती गइरहेको छ। सो गाइस, मैले चाहिँ चेक गर्दैछु कतिको भएको छ भनेर। अनि मजाले पाकिसकेको छ। अनि यसलाई चाहिँ हल्का करी बनाउँछु हो। आउँदैछु भाउजू। अनि यहाँ भात पनि पाकिसकेको छ, अलमोस्ट रेडी भइसकेको छ मेरो डिनर चाहिँ हो। अन्त खाना चाहिँ यसरी बोल्ने बानी भएछ कि खाना चाहिँ मेरो पाकिसकेको छ। अब चाहिँ लुगा सुगा पनि धुनुपर्छ हो। यता हाम्रो भाउजू हेलो भनिदिनु न, हेलो भनिदिनु न भाउजू।
Hello, hi.
ए, यतिको हुनु पऱ्यो नि त। के दिनु भाउजू? सो गाइस, मेरो चाहिँ खानापिना एकदमै रेडी भइसकेको छ हो। भाउजूको पाक्यो?
पास्ता दिनु न मलाई आधा केजी।
पास्ता पाक्यो तपाईँको खाना? खाना पाकिसक्यो, पास्ता दिनु हरे। के खानु खानुहुन्छ है? म पनि 12 बजी रोटी बनाएँ, अन्त अहिले चाहिँ भातै पकाएको।
त्यसलाई बनाउनु खाना त भात।
छक्का।
बिहान। त्यो पनि भ्यायो भने बनाइदिन्छु, भ्याइनँ भने बनाइदिन्छु।
हो।
हो। कुखुराहरूलाई चारो सारो पूजा सुजा सब गर्नुपर्छ। कति बजी उठ्नुहुन्छ बिहान? बिहान 5 बजी। आधा केजी है?
छक्का।
त्यो पनि
हुँदैन रहेछ हौ अझै।
अनि अहिले चाहिँ अघि तपाईँहरूलाई भनिसकेको थिएँ, बेलुका अलिकति रमाइलो हुन्छ मेरो दोकानमा भनेर। अनि यहाँ टाइम पासको लागि चाहिँ यहाँ लुडोहरू खेल्दैछ हो। यता हाम्रो भेना, यता हाम्रो गुरुजी हो, यता फुपू, यहाँ भाइ छ, यता चाहिँ मेरो हस्बेन्ड हो। अनि यहाँ चाहिँ मेरो लुगा धुने छ, एक बोल छ। अनि यस्तो छ बेलुकाको चाहिँ हाम्रो गाउँ। यहाँ नि भाउजूको घर, यहाँ निरुता बहिनीको घर, यहाँ नैना बहिनीको कान्छीको घर चाहिँ ऊ माथिको माथिको देख्नुहुँदैछ नि, त्यही हो। यस्तै छ चट्टै प्रकार। यहाँ चाहिँ केराको बोट छ हो। अनि यहाँ चाहिँ मैले भर्खर सारेको फुलहरू चटक्कै प्रकारले राखेको छु। यस्तै छ।
छक्का। छक्का। अरे, छक्काहरू बोलाएको छु।
यस्तै छ, रमाइलो हुन्छ। अहिले झन् पुरा आउँछ खेल्नेहरू हो दादाहरू, अनि मजा आउँछ, रमाइलो हुन्छ एकछिन टाइम पासको लागि होइन। अनि एकपल्ट फेरि चेक गर्छु हो, मेरो चिची चाहिँ कतिको पाक्यो भनेर। दाल पनि पकाइनँ गाइज हो, यसलाई टट्टै प्रकारले मुसेर खाने बनाउँछु। अब अलिकति ग्रेभी हाल्छु हो, अनि अलमोस्ट पाकिसक्यो भनौँ न, अलिकति ल हो, अलिकति चाहिँ ग्रेभी थप्छु। टेस्ट गरिदिउँ त नुन। मुसेर खाने त बनाउनै पर्यो। यहाँ चाहिँ कोसेली पनि चटक्कै आइसकेको छ हो। यो चाहिँ के हो हेरौँ ल। ए, लो रहेछ, माछाको लो। आए, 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 आए। को? र त हाम्रो विधान दाजुले चाहिँ लो ल्याइदिनु भएछ हो। त्यो मेरो किचन त्यो हुन्छ नि, म्यास हुन्छ, लथालिङ्गै हुन्छ सब्जीहरू राख्ने भित्र। अलिकति दोकान सानो भएको कारणले गर्दाखेरि चाहिँ यसरी राख्छु नि त हो, यसरी हुन्छ लथालिङ्गै। अनि पाक्यो भनौँ न, अब लुगा धुनुपर्छ गाइज। मसिन त छ नि, फारो गरेको नि हो। मसिनमा चाहिँ म कहिले कहिले धुन्छु भन्दाखेरि चाहिँ त्यो बिच सन्चोहरू हुँदा जिउहरू अब सन्चोहरू छैन भने चाहिँ त्यति बेला धुन्छु, नभए चाहिँ भगवान्ले दिएको हात जिन्दाबाद छ, हातले धुन्छु। सो गाइस, लु भ्लग पनि एकदमै लामो भएर जान्छ, तपाईँहरूलाई पनि बोरिङ हुन्छ होइन। मेरो खानाहरू पाकिसकेको छ, तपाईँहरूलाई देखाइसकेको छु हो। अनि अब हजुर, ए अब लुगा धुने जग्गा चल्यो भने लुगा धोइहाल्छु, नभए बिहान धुन्छु होइन, नभए चाहिँ सिधै खाँदाखेरि तपाईँलाई भेट्ने छु। Stay tuned guys. यहाँ हाम्रो भान्जो आइपुगेछ। हेलो भनिदेऊ न। Bye bye. So guys, अब चाहिँ म खाना खानु आँटेको। अनि यहाँ खानामा चाहिँ अघि तपाईँलाई करी बनाएर देखाएको थिएँ है। यहाँ छ भैँसीको करी, अनि यहाँ छ काँक्रा, अनि यहाँ छ कम्ती लसुनको अचार राखेको छु। यो चाहिँ हो मेरो डिनर। क्या दामी देख्यो करी। सो अब चाहिँ म खाने। खै, खै भयो।
सो गाइज, मैले चाहिँ खाना पनि खाइसकिसकेको छु। अनि खाना खाँदा चाहिँ तपाईँको 9:30, 9:30 भइसकेको छ हो। अलिकति म ढिलो खान्छु नि त बेलुकाको खाना चाहिँ। सो सबै सकेँ हो। अनि अब आम्मा, पिरो भयो। अब चाहिँ तपाईँहरूलाई हात धोएर चाहिँ एकछिनमा भेट्नेछु। Stay tuned guys. Curry चाहिँ बेसी खानु सकिनँ। सो करी चाहिँ अम्बो झन्डै झऱ्यो हौ। करी चाहिँ डल्लै उफ्रियो। यो चाहिँ बिहान खानुपर्छ फेरि हो। अनि मिठो भयो। अनि अब चाहिँ तपाईँहरूलाई एकछिनमा भेट्नेछु हातहरू मजाले धोएर।